हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, अहिले केपी ओली देशको मात्रै होइन, सम्पूर्ण यो विश्वकै एउटा समस्याका जडका रूपमा खडा भएको जस्तो प्रतीत हुन्छ। केपी ओलीले जे बोलो त्यो नै विषाक्त भएर समाजमा र सञ्चार माध्यममा र सामाजिक सञ्जालमा र प्रत्येक जनजनमा फैलिन्छ। केपी ओलीले बोलेका हरेक कुराहरू अहिले मानिसलाई त्यो एउटा विष जस्तो अनुभूति हुन थालेको छ। यो अनुभूति हुनको कारण केपी ओली स्वयं आफू नै हुन्। यिनले आफ्नो क्षुद्र बोलीलाई लगाम लगाउन नसक्नु, आफ्नो पदीय दायित्व अनुसार बोल्न नसक्नु र जिम्मेवारी वहन गरेर हिँड्न नसक्नु र अर्काको अस्तित्व स्वीकारै गर्न नसक्नु यिनका मुख्य कारणहरू हुन्। यिनले पार्टीलाई र आफूसँग प्रतिस्पर्धी बौद्धिक व्यक्तित्वहरूलाई पार्टीबाट अलग गर्दै लगे र अहिले आफू एक्लै सर्वेसर्वा भएर र 6 लाख भन्दा बढी सक्रिय कार्यकर्ता भएको पार्टी अहिले उनका झोलेहरू 5-6 हजार उनका झोले र उनका टट्टुदेखि बाहेक पार्टीमा कोही पनि बाँचेका छैनन्। गाउँघरमा अहिले पार्टी सदस्यता रिन्यू गर्नलाई दौडधुप गर्नु परेको छ, अहिले अनुनय विनय गर्नु परेको छ। गाउँघरमा छर छिमेक नाता गोताले गर्दाखेरि पनि मान्छेले मन नलागी नलागी पार्टी सदस्यता रिन्यू त गर्छन्, तर एउटा कुरो स्मरण रहोस्, अहिले एमालेमा 5 देखि 6 हजार केपी ओलीका टट्टु र झोलेदेखि बाहेक एमाले कोही पनि छैन। यो कुरो बुझ्नुपर्ने कुरो भइसकेको छ। साथीहरू, केपी ओलीले कसरी एमाले सक्दैछन् र आफू पनि सकिँदैछन्, यो पछि चर्चा गर्नेछु। यो मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला र साथै यो केपी ओलीले म झोले हुँ भनेर गर्व गरेको यो भिडियो हेरिदिनु होला, त्यसदेखि पछाडि म चर्चा गर्नेछु।
मैदान हुन तयार छु भनेर गर्न चाहिँ प्रभुको दास हुन तयार मान्छेहरूको ती झोले नहुने सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे, जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले।
साथीहरू, केपी ओली उर्फ झोले ओलीको यो अभिव्यक्ति सुन्नुभयो होला। केपी बा, हामी राष्ट्रको गौरव र राष्ट्रको हितका लागि रैती बन्न तयार छौँ। तपाईँ जस्तो भ्रष्टको झोले बन्नुभन्दा रैती बन्नु कयौँ गुणा ठिक हो। दास त तपाईँका ती झोले हुन् जसले देश नै बेच्दा पनि अन्धभक्त भएर तपाईँको सपोर्ट गर्दैछन्। भ्रष्टाचार, लुटतन्त्र, बेरोजगारी, देशमा भएका उद्योग धन्दा सबै बेचेर अझ नपुगेर मानव तस्कर र चेलीबेटी बेचबिखन हो केपी बा तपाईँको देशहित, अथवा 40 लाख युवालाई विदेशी धरतीमा श्रम गर्न बाध्य बनाउने हो केपी बा तपाईँको देशहित? ठिकै भन्नुभयो केपी बा, तपाईँलाई लाज लाग्दैन। लाज शरम इज्जत त सबै लिलाम गरेर निर्लज्ज भएर लुटेरा बिचौलिया डाक र डाकाको सरदार भएर बस्नु भएको छ। अनि तपाईँको राष्ट्रिय गौरवको झन्डा चाहिँ कुन हो केपी बा? पद र कुर्सीमा हुँदा बाहेक देशको राष्ट्रिय झन्डा त तपाईँको आसपास पनि देखिँदैन। सायद तपाईँको राष्ट्रको गौरवको झन्डा मार्क्स, लेनिन र माओ अङ्कित विदेशी वामपन्थी झन्डा हँसिया हतौडा होला सायद तपाईँको गौरवको झन्डा। अनि 27 खर्ब विदेशी ऋण लिएर नेपाली जनतालाई ऋणको भारी बोकाएर विदेशी ऋणमा पनि लुट मचाएर देशको गौरव बढाउनु भएको हो केपी बा तपाईँले। यी सबै कारणले गर्दाखेरि तपाईँ आज यो देशको सबैभन्दा अलोकप्रिय मान्छे बन्नुभएको छ केपी बा। तपाईँले आफू र पार्टी सम्पूर्ण रूपमा तपाईँले ध्वस्त पार्नु हुँदैछ र यो पार्नुहुन्छ। यी लाखौं कार्यकर्ताले माया गरेको पार्टीलाई तपाईँले आज तपाईँको निजी स्वार्थ र तपाईँको निजी आडम्बर र निजी घमण्डको कारणले गर्दाखेरि तपाईँले पार्टी समाप्त पार्दै हुनुहुन्छ। तपाईँले आजसम्म माओवादीसँग पार्टी एकीकरण गरेर सरकार 2/3 सरकार बनाएको त्यसको औचित्य पुष्टि गर्न सक्नु भएको छैन। माओवादीसँग गठबन्धन गर्नु अथवा दुईटै पार्टीलाई एकीकरण गरेर एउटै पार्टी बनाउनुको औचित्य पुष्टि भएको छ केपी बा? त्यसको आत्मसमीक्षा तपाईँले गर्नुभएको छ? जनताले 2/3 बहुमतसहित तपाईँहरूलाई सरकार चलाउन पुर्याएको। तपाईँ आफू पार्टीको नेतृत्व गर्ने व्यक्ति भइसके पछाडि तपाईँको जिम्मेदारी र तपाईँको दायित्व हुन्छ सबैलाई मिलाएर समेटेर लिएर जाने। दोष अरूलाई थोपरेर आफू मात्रै पानीमाथिको ओभार्ने बन्ने प्रयास नगर्नुहोस् केपी बाबु। तपाईँले जुन माओवादीसँग पार्टी एकीकरण गर्नुभयो त्यो पार्टीको एकीकरण गर्नु ठिक थियो या ठिक थिएन? यसलाई तपाईँले कहिले पनि जनता सामु ल्याएर यसको तथ्य कुरो सार्वजनिक गर्नुभएको छ केपी बा? तपाईँ आफूभित्रको घमण्ड र आफूभित्रको निरङ्कुश तन्त्रलाई जनतामाथि र आफ्ना कार्यकर्तामाथि थोपरेर तपाईँ सधैँभरि अरूमाथि दोष मडारेर आफू उम्केर हिँड्न पाउनुहुन्न। अब केपी ओलीलाई कार्यकर्ताले पनि छोड्नेवाला छैनन्। तपाईँ नेपालको इतिहासमै सबैभन्दा अलोकप्रिय मान्छे बन्दै हुनुहुन्छ। यसको कारण हिजो तपाईँले देखाएका झुटा सपना र तपाईँको जुन भित्री नियति थियो त्यो भ्रष्टाचार, लुट र गुण्डागर्दीको जुन भित्री नियति थियो त्यो भित्री नियति आज जनताका अगाडि प्रष्टसँग छर्लङ्ग भएका कारणले तपाईँ इतिहासकै सबैभन्दा अलोकप्रिय व्यक्ति बन्नुभएको हो। अनि सधैँभरि पार्टी फुटको दोष अरूलाई लगाएर तपाईँ उम्किन पाउनुहुन्न। माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, भीम रावल जस्ता मान्छेले किन पार्टी छोडे? उनीहरूलाई किन तपाईँले पार्टीमा समेटेर राख्न सक्नु भएन? यस्ता यी त प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता हजारौं कार्यकर्ता र हजारौं नेताहरूले किन पार्टी छोडे? विशुद्ध तपाईँका कारणले पार्टी छोडे। एमालेलाई माया नगरेर होइन, ती जुन पार्टी छोडेर गएका मान्छेहरू छन् तिनीहरूले आज पनि एमालेलाई माया गर्छन्। राम्रा मान्छेहरू, गोकर्ण विष्ट जस्ता मान्छेहरू आज पार्टीमा किन साइड लाइनमा छन्? किनकि तपाईँको वरिपरि राम्रा मान्छेहरू तपाईँले देख्नै सक्नुहुन्न। सही र सत्य कुरो गर्ने मान्छेहरू तपाईँलाई पस्दैन। अनि तपाईँका सहयात्रीहरू हिजो तपाईँले भूमिगत कालमा तपाईँका मुखमा माड नलाग्दाखेरि तपाईँलाई आफू साथमा बसाएर खुवाउने र राजनीतिक हिसाबले अगाडि बढाउने सीपी मैनाली र राधाकृष्ण मैनाली पार्टीबाट किन छोडेर गए? यसको औचित्य तपाईँले पुष्टि गर्न सक्नु भएको छ? तपाईँ आफू मात्रै आफूलाई सर्वश्रेष्ठ ठानेर हो आज एमालेको यो हविगत भएको। तपाईँको पार्टी यदि 84मा चुनाव भयो भने पनि केपी बा तपाईँले पनि आफ्नो क्षेत्रबाट जित्नुहुन्न, यो कुरो लेखेर राख्नु। तपाईँ नेपालको इतिहासकै सबैभन्दा अलोकप्रिय बनिसक्नु भएको छ। हिजो देखाउनु भएको झुटा सपना र ती सपनासँग खेलेर जनताको मनोभावना जित्नु अनि आज ती सपनालाई लात मारेर तपाईँ बिचौलिया, भ्रष्टाचारी, लुटेरा र डाकाहरूको सङ्गत गरेर डाकाको सरदार भएर बस्नु आज पार्टी विचलन र एमाले पार्टीको समाप्तिको कारण हो। केपी बा, तपाईँले अब सम्हालेर सम्हाल्छु भन्दा पनि पार्टी सम्हालिने अवस्था छैन। तपाईँसँग तिनै झोले 5-6 हजार झोलेदेखि बाहेक तपाईँसँग कोही पनि रहने छैन। आज विद्यादेवी भण्डारीलाई तपाईँले दुई दुई पटक राष्ट्रपति बनाउनु भयो, उनी तपाईँसँग किन साथमा छैनन्? तपाईँ किन अर्काको अस्तित्वलाई स्वीकार गर्न सक्नुहुन्न? किन अर्काको विचारहरू आफूमा समेटेर लान सक्नुहुन्न? सधैँभरि आफ्नो विचार मात्रै अरूलाई थोपर्ने अनि गर बोल्न पर्ने मिडियामा गएर नौटङ्की गर्ने, तपाईँलाई एउटा ढटुवारे, एउटा नाटक खेल्ने, एउटा हास्यको पात्र बन्ने र आफ्नो पदीय दायित्व बिर्सेर तपाईँ जग हँसाउने अनि तपाईँसँग मान्छेहरूले कति दिन विश्वास गर्छन् केपी बा? विश्वासको वातावरण बनाउने जिम्मेवारी त तपाईँको हो नि। तपाईँ आफूले आफैलाई पनि सक्नुभयो र यत्रो सङ्घर्ष र यत्रो बलिदानबाट बनेको यो नेकपा एमाले पनि तपाईँले सिध्याउने हुनु। यो पार्टी केपी ओली विस्थापित भएर अर्को कुनै स्वच्छ छविको युवा नेताहरू पार्टीमा नआइकन पार्टी अब सुध्रिँदैन। केपी ओलीले विश्वको इतिहासमा जसरी कम्युनिस्टहरूले पार्टी सक्छन् त्यसरी नै केपी ओलीले नेकपा एमाले सकेर आफू पनि सकिन्छन्। हेर्नुहोस्, पेरुमा गोन्जालो छैन्जेल पार्टी रह्यो, गोन्जालो सिद्धेपछि पार्टी सिद्धियो। त्यस्तै विश्वमा धेरै उदाहरणहरू छन्। कम्युनिस्ट र वामपन्थीहरूले आफ्नो र आफ्नो स्वार्थ पूर्ति भइन्जेल पार्टी समात्छन् र पार्टीमा हालिमुहाली गर्छन्। जब पार्टीमा आफूले अरूले भनेको कुरा अथवा अरूको अस्तित्व स्वीकार गर्नुपर्ने अवस्था आउँछ तब यिनीहरूले आफू पनि सकिन्छन् र पार्टी पनि सकिन्छन्। पश्चिम बङ्गालमा, भारतको पश्चिम बङ्गालमा ज्योति बसु भइन्जेल बङ्गालमा 30 वर्ष कम्युनिस्ट र वामपन्थीहरूले शासन गरे र ज्योति बसु सकेपछि आफू पनि सकिए र पार्टी पनि सकिए। यही हुन्छ नेकपा एमालेको हविगत पनि यही हुन्छ। केपी ओलीले नेकपा एमालेका लाखौं लाख कार्यकर्ताको भाग्य, सङ्घर्ष र भविष्यमाथि खेलवाड गरेकै हुन्। यिनले यो पार्टीलाई सकेरै छोड्छन्। अब यो पार्टीको अन्तिम संस्कार र पिण्डदान गर्न मात्रै बाँकी छ। केपी ओलीले अब तो पनि सम्पन्न गर्छ। तपाईँहरू हेर्दै जानुहोस्, केपी ओलीले यो पार्टी सकेरै छोड्छ। यो भिडियो सेभ गरेर राख्नुहोस्। केपी ओली विस्थापित भएर अर्का नयाँ पुस्ता नआइन्जेलसम्म यो पार्टी रहँदैन, चल्दैन। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।